सिन बिहाइन्ड the set चाहिँ दुईजना व्यक्तिहरूको चर्ती बेला के देख्नुभयो तपाईँले?
दुईजना हेरिन पो रहेछु।
इन रियल लाइफमा उहाँहरू दुईजना इन रियल कपाल होस् भन्ने तपाईँको कतिको चाहना छ?
अब सोध्छु है,
बुहारीको एक्सपेक्टेसन गर्नुभएको छ ठुलो भएपछि है, अहिले त होइन। फेरि
ठुलो भयो भने अब हलाउन जस्तै होला, सपेरा बजाइदिइहाल्यो भने।
सर्प नचाउने व्यक्तिलाई के भनिन्छ? दयाहाङ राईले अभिनय गर्नुभएको पछिल्लो फिल्म जुन प्रदर्शन भइरहेको छ त्यो कुन चाहिँ हो?
युवा
नो। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु। मसँग हुनुहुन्छ यही असार 13 गतेबाट अल नेपाल सँगसँगै भारतका विभिन्न राज्यमा पनि प्रदर्शन हुने फिल्म आप्पाका मुख्य तीन पात्रहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ आप्पा यानि कि भर्सटाइल एक्टर अभिनेता दयाहाङ राई, त्यस्तै गरी हुनुहुन्छ नवनायक नवनायिका, नवनायक हुनुहुन्छ सिद्धान्त राज तामाङ, त्यस्तै गरी नवनायिका हुनुहुन्छ अलोना काबो लेप्चा। यहाँ तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
धन्यवाद।
सन्चै हुनुहुन्छ? कतिको एक्साइटमेन्ट छ? लगभग रिलिज डेट आइसकेको छ सिद्धान्तजी।
एकदमै धेरै, 5 दिन मात्रै 6 दिन मात्रै छ होला सायद। अनि एक्साइटमेन्ट त अभियसली यस डेब्यू फिल्म भएर मलाई अलिक धेरै नै छ।
अलोनाजी, तपाईँको चाहिँ नर्भसनेस कतिको छ?
नर्भस पनि छु किनभने हामी डेब्यू हो होइन। अब हाम्रो फाइनली हामीले अनेस्टली अन्त मेहनत गरेर सबैले गरेको काम चाहिँ अब प्रेजेन्ट हुँदैछ अडियन्सको अगाडि होइन। We are very nervous, तर त्योभन्दा पनि ज्यादा चाहिँ हामी एक्साइटेड छ।
ओके, नर्मली तपाईँलाई फिल्म रिलिज हुनुभन्दा अगाडि कस्तो फिल हुन्छ, एक्साइटमेन्ट कतिको हुन्छ र तपाईँलाई के कुरा चाहिँ मनमा खेल्छ?
म अब त आदत बसिसक्यो नढाँटी भन्दाखेरि होइन, तर मनमा थुप्रै कुराहरू खेल्छन् खेल्नु त होइन। पहिलो कुरा चाहिँ नि कल्चरली नै यस्तो भइसक्यो कि मेरो सिनेमाले मेरो प्रड्युसरको लगानी उठाउँछ कि उठाउँदैन, यो चाहिँ दिमागमा बसिरहन्छ। बाँकी कुरा त के हुँदै जान्छ भने हामीले गर्न खोजेको अथवा जे गर्न खोजेको त्यो चाहिँ नि अब त्यो बेलै गरिसकेको हुन्छौँ। बाँकी त्यसलाई गल्ती अथवा राम्रो छुट्याइदिने चाहिँ अब दर्शकमाझ पुगिसकेको हुनाले बाँकी चाहिँ म ढुक्कमा हुन्छु। एउटा चिजले चाहिँ मलाई पिरोलिरहने चाहिँ त्यही हो कि मेरो फाइनेन्सियल जो हुनुहुन्छ अथवा प्रड्युसर जो हुनुहुन्छ उहाँले सोच्नु भएको कुरा अथवा उहाँको लगानी चाहिँ रिटर्न दिन सक्छु कि सक्दिनँ भन्ने चाहिँ डर भइरहन्छ।
ओके, लगभग तपाईँले खेलेका धेरैजसो फिल्महरू त्यति धेरै निर्माताहरू डुबान्नु पर्नु भएको छैन, एकाध मात्रै सोचेका जस सोचे जति गर्न सकेका छैन होइन।
एकाध
आप्पाबाट चाहिँ के एक्सपेक्टेसन राख्नु भएको छ? मलाई लाग्छ धेरै मिहिनेत गर्नुभएको छ तपाईँहरूले होइन,
मलाई लाग्छ यो म त हिजोदेखि मात्रै भनौँ अस्तिको दिनदेखि मात्रै आप्पामा अलिकति फर्केको छु प्रमोसनमा, अथवा पुरै आप्पामा फर्केकै त्यो 3 दिन मात्रै भयो।
यो प्रमोसनको उसमा चाहिँ।
तर 3 दिनको यता यताउता केही कुराहरू सुनिरहँदाखेरि मलाई लागेको छ अब करिब करिब यताउता यताउता गइराखेको बजारहरू हेर्दाखेरि करिब अब चाहिँ मेरो निर्माता सुरक्षित हुनुहुन्छ कि भन्ने लागिरहेछ है, त्यो हिसाबले।
ओके,
अब बाँकी रह्यो अरू हाम्रो सृजनात्मक काम। सृजनात्मक काममा जो अनमोल गुरुङ, उसको पनि पहिलो चलचित्र हो होइन, उसले अब्बल काम गरेको छ। त्यो सेटमै मलाई चित्त बुझेको हो। दुईजना आर्टिस्टहरू मेरो दुईपट्टि हुनुहुन्छ, छोरा बुहारी पर्दा होइन, उनीहरूले राम्रो काम गरेको छ होइन, मलाई खुसी लागेको छ।
बुहारी छोरा पर्दाका आप्पाका।
हाम्रो कामहरूलाई मैले पनि एकदम एक हदसम्म कोसिस गरेको छु, जो मैले पाएको क्यारेक्टर त्यसलाई पनि एक हदसम्म न्याय गर्ने मैले कोसिस गरेको छु। अब यति हेर्दाखेरि चाहिँ मलाई एक हिसाबले अलिकति ढुक्क लागेको छ, भाइब एकदमै पोजिटिभ आएको छ। भोलि केही कमी कमजोरी त हाम्रो छ, नभएको होइन, कमी कमजोरी बेगरको काम गरियो भने त पूरक काम गऱ्यो भनेदेखि त सकिन्छ होला सायद, त्यही होला। तर कमी कमजोरीहरू त छ होला, छ नै, तर त्यो पाटोलाई हामीले चिनिसकेका छौँ, औँलाइसकेका छौँ। त्यस कारणले ढुक्क के छु भने दर्शकमाझ पुग्दा चाहिँ दर्शकहरू पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, आशा छ। एउटा गजबको संयोग के छ भने तपाईँहरूले बाउ र छोराको सम्बन्ध देखाउनु भएको छ फिल्ममा। फिल्म रिलिज हुने दिन चाहिँ बुवाको मुख हेर्ने दिन परेको छ, औँसीको दिन परेको छ होइन। त्यो पनि कता कता कनेक्ट हुन्छ होला फिल्मको लागि र दर्शकहरू हलसम्म जानुहुन्छ भन्ने आशा गरौँ।
त्यो डेट पनि ठ्याक्कै मिलेको हो,
मिलेको कि मिलाएको?
त्यस्तो छ, त्यस्तो छ।
मिलेको।
मिलाएको होला। बुवाको मुख हेर्ने दिन हो। र पर्सनल्ली पनि जस्तो धेरै समय पछाडि चाहिँ अलिकति कुनै फिल्मको ट्रेलर हेरेपछि यो फिल्ममा चाहिँ केही छ है भन्ने खालको मलाई पनि फिल भएको थियो।
हजुर।
आश गरौँ यो ट्रेलर जस्तै फिल्म पनि त्यो खालको इमोसनल अनि इन्टरटेनमेन्ट छ भन्ने। र अलोनाजी पछिल्लो समय विशेष गरी दयाहाङ राईकी बुहारी भनेर आइरहेको छ कता कता होइन, तपाईँ बुहारी त हुनुभएको छैन इन रियल लाइफ, त्यो रिलमा चाहिँ कतिको फिल गर्नुभयो तपाईँले आफूलाई बुहारी भएको?
अब रियल लाइफमा चाहिँ सिड र म we are really in love है, हामी एकदमै एकअर्कालाई माया गर्छ होइन। अन्त त्यो अब बुहारी भएको कति फिल भएको छ त्यो चाहिँ अब असार 13 गतेमा हेरौँ होला सबैजनाले होइन।
अथवा भइसक्नु भएको छ कि छैन, हुने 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 क्रममै फेज आउट भएको हो कि त्यो पनि सस्पेन्स हो?
त्यो चाहिँ अब सस्पेन्स हो, हेरौँ।
त्यो सस्पेन्स, त्यो पनि सस्पेन्स हो।
अब यता ऊ सिद्धान्तको पनि दयाहाङ राईको छोरा भनेर आइरहेको छ होइन, फिल्ममा रिलेट गरेर रियलमा पनि कनेक्ट गरिरहनु भएको छ।
हजुर,
अनि कस्तो फिल भइरहेछ तपाईँलाई विशेष गरी यो प्रमोसनको क्रममा आउँदा र नेपाली फिल्म क्षेत्रको एकजना होनहार अभिनेतासँग जोडिएर आउँदाखेरि?
अनेस्टली भन्नु भने म सरको एकदमै ठुलो फ्यान हो कि। अहिले सरलाई सोद्धा पनि हुन्छ म फर्स्ट दिन कस्तो भएको थियो, फर्स्ट दिन भेटेको थिएँ होइन, एकदमै अब भनौँ न म बोल्दै नसक्ने खालको घुमाइरहेको थिएँ, त्यो खालको त थियो। अनि या मलाई एकदमै खुसी लागिरहेको छ द्याट आफूलाई नै के भन्नु, लक्की नै मान्छु क्या म, मैले यस्तो राम्रो अपर्च्युनिटी पाएँ होइन। त्यो फर्स्ट डेब्यू फिल्म सरहरूसँग पाउनु it's a honour for me भन्ने चाहिँ मलाई लागिरहेको छ।
त्योभन्दा धेरै लक्की म हो। किन थाहा छ? अब भर्खर सुरु जसले गर्नुहुन्छ, प्राय प्राय मैले धेरै मेरो साथीहरू अथवा भाइ बहिनीहरूसँग मैले काम गर्छु कि, अनि उनीहरूले मलाई कति समयसम्म सम्झिरहन्छ है। अनि मलाई लाग्छ म यसरी नै बाँचिरहन्छु, उनीहरूले पनि सम्झिरहला के अरे दुईजनाले दया दाईसँग मैले यसरी काम गरेको थिएँ फर्स्ट मुभीमा भन्ला होइन, म पनि सम्झिरहन्छु।
यस,
त्यस कारण चाहिँ म चाहिँ एकदमै लक्की मान्छे हो कि प्राय प्राय फिल्महरूमा कि मेरो लागि निर्देशक नयाँ हुनुहुन्छ, कि निर्माता नयाँ हुनुहुन्छ, कि एक्टर नयाँ हुनुहुन्छ है। अनि यो हिसाबले चाहिँ म एकदमै लक्की ठान्छु कि के अरे जहिले पनि जस दिइरहनु भएको छ सिनियर एक्टर भनेर, तर म पनि त्यस्तो सिनियर त होइन, काम मसँग अनुभव मात्रै छ अलिकति, दुईजनाभन्दा केही अनुभवहरू बढी होला, उमेरको हिसाबले अथवा कामको हिसाबले अनुभव बढी होला, तर मान्छेको क्षमता त अनुभवभन्दा पनि क्षमता ठुलो कुरो हो नि त। त्यस कारण दुईजनासँग क्षमता छ होइन।
ओके, उहाँहरूको कुन प्रकारको क्षमता पाउनुभयो एउटा अभिनयको हिसाबले?
अभिनयको हिसाबले सबैभन्दा मैले जहिले पनि भन्ने हो, मेरो टिचरले पनि भनेको थियो, उनीहरूसँग चाहिँ सुन्न सक्ने क्षमता छ कि। अब एक्टर जो प्यासन हुन्छ नि, मैले के गर्दा ठिक हुन्छ खोज्ने कि, एकदमै खोजिरहन्थेँ। अन सेटमा उनीहरू सन्दकपुर त उनीहरूको पुरा सुटिङको टाइम थिएन सुटिङ त्यति बेला, र उनीहरू सेटको सामान, कस्ट्युम होइन, लाइट्सको सामानहरू बोक्न मिल्ने, लाइट्सको इक्विपमेन्टहरू त अब हामी एक्टरले सबै थोक बोक्नु मिल्दैन पनि, किनभने त्यो इक्विपमेन्टसँग त्यति फ्रेन्डली भइन्न। तर अरू सेटको सामानहरू, कस्ट्युमहरू बोकेर अनि एक्टरहरूसँग अथवा डिरेक्टरसँग त्यो ग्रुपमा बसेर छलफल हरेक समयमा म हेरिरहन्थेँ कि पछाडि बसेर उनीहरू खुसुक खुसुक सरसल्लाह हुन्छ नि त्यो, त्यसले चाहिँ देखाउँछ कि खास भन्ने भने कति छ उनीहरूसँग त्यो जुनुन कति छ भन्ने कुरा होइन।
जुनुन भन्छ नि,
अनि त्यो भएर चाहिँ मलाई एकदमै आनन्द लाग्यो कि त्यो एनर्जी मलाई पनि मिल्छ नि, आएर सेटमा बस्ने, तर उसले त्यो सेटभन्दा अन्तको कुरा बढी ध्यान अन्त भयो भने ऊ फोकस छैन भन्ने बुझिन्छ। जो फोकस छ त्यसले हामीलाई पनि एक किसिमको इगो दिन्छ नि, इगो भन्दा पनि पोजिटिभ इगो भन्छ नि, एनर्जी दिन्छ नि।
पोजिटिभ इगो,
अब एकै छिनमा एकै काहीँ भएको छैन, यति ध्यान दिएर चाहिँ यिनीहरूले गर्छ होइन। अब फर्स्ट मुभी हो दुईजनाको, कमी कमजोरी त होला, तर के भन्छ उनीहरूसँग सबैभन्दा क्षमता ठुलो भनेको महसुस गर्ने क्षमता, यहाँ चाहिँ मैले अलिक राम्रो गर्नु सकिनँ अथवा यहाँ भएर गरेँ भन्ने चिजहरू भएर छलफल गरिरहन्थेँ।
त्यो खालको एनर्जी छ। र तपाईँसँग पनि मलाई एक खालको इगो भइरहेछ अहिले चाहिँ ठ्याक्कै। पेट हेर्नुहोस् त घटेको त्यहाँ त्यसरी,
ए होइन,
टी सर्ट ठुलो भएर है, तिम्रो त छैन।
मेरो नभन्ने हो,
उत्सवले मलाई पेटसम्म नै एकपटक इन्टरभ्यू लिएको थियो, त्यहाँदेखि मलाई पनि इगो जागेको हो
अहिले चाहिँ जस्तो मेरो पनि बिचमा एकदम ह्वात्तै परेको थियो, म पनि क्रममा छु, तर एकदम गाह्रो हुने रहेछ घटाउन चाहिँ होइन।
होइन। यो पेट पाल्नु भनेको ठुलो लगानी नै हो, यो चाहिँ कटौती हो अहिले चाहिँ
पाल्न पनि लगानी गर्नुपर्ने, घटाउन पनि लगानी गर्नुपर्ने रहेछ होइन।
लगानी गर्नुपर्ने।
सिद्धान्तको त छैन गाडी यो पेट, सर्ट मात्रै ठुलो होला होइन।
मेरो छैन, यो सर्ट मात्रै, यो सर्ट मात्रै यो मेरै हो, मेरै हो, नै यो मेरो हो।
यो के छ आफ्नै हो यो सर्ट? यत्रो ठुलो रे।
त्यो सानो साइजको पाएन कि क्या हो?
होइन, सही चाहिँ हो, यता चेप्छ नि त फेरि।
ए हो,
माथि Wings ठुलो छ उसको।
Over size.
यता चेप्छ कि।
अहिले त के त तपाईँको लुगाहरू त पुरै घटाउनु पर्ने अवस्था आयो होला।
हो, घटाउनु त परेन, फ्याँक्नु चाहिँ बरु केही कुरा, प्यान्टहरू कुनै पनि भएन।
ए फ्याँक्नु पर्यो। ए हो र, ओ my God. यो कबड्डीको सुटिङमा हुनुहुन्थ्यो, विशेष गरी सुनिन्छ नि सुटिङमा चाहिँ त्यो एक टाइम टेबलमा खाना हुन्न अनि मान्छेलाई चाहिँ त्यो नभएपछि पेट बढ्ने गाला लाग्ने भन्ने हुन्छ, तपाईँ त दुब्लाएर आउनुभएछ।
हजुर, होइन, म प्राय सुटिङमा चाहिँ अगाडि नै म एउटा राख्छु कि खाना खाजा चाहिँ टाइममा हुनुपर्छ। विशेष गरेर रामबाबुको प्रडक्सनमा चाहिँ डट टाइम नै हुन्छ उसको चाहिँ, यति बजीदेखि खाजा, यति बजे खाजा, यति बजीदेखि यति बजे खाना, यति बजे सुत्ने भन्ने हुन्छ होइन।
ओके,
मलाई पनि अब चाहिँ त्यो आदत छ कि यति बजे चाहिँ खाना खानुपर्छ, खाना पनि टाइमिङ मिल्नुपर्छ, खानाको टाइमिङ मिलेर पनि हो। त्यही माथि पनि त्यहाँ क्रिकेट खेलियो, फुटसल खेलियो होइन, खेलिरहने, नजाने पनि के भन्छ उफ्रिरहने हो।
वाउ, भनेपछि जे गर्नुहोस् पेटको लागि उफ्रिनु चाहिँ उफ्रिनुहोस्। अरुणाजी आफ्नो हेल्थको लागि कति कन्सियस हुनुहुन्छ तपाईँ?
त्यो त हेरेर थाहा हुन्छ।
अन्त हेरेरै थाहा हुन्छ। त्यही त, त्यो यो बनाएको हो कि अथवा त्यो बाई बर्थ नै यस्तो हो कि?
होइन होइन, सिडलाई थाहा छ नि म कति खान्छु भनेर है।
ए सबै यता थाहा हुँदो रहेछ फेरि
होइन, मलाई थाहा छ, तर यो आन्सर चाहिँ सरले दिनुभयो राम्रो हुन्थ्यो, अघि दिनु हुँदै थियो
अनसेटमा।
होइन, सरले दियो भने एकदम राम्रो हुन्थ्यो। मैले भन्दा चाहिँ
होइन, ऊ खानामा त्यस्तो कन्सियस छैन, एक्सर्साइज गर्छ कि क्या हो कि
छुइनँ।
हो, एक्सर्साइज के एक्सर्साइज गर्नुहुन्छ तपाईँ?
अचम्मको के हो। होइन, हामी तिनजना खानु बस्यो भने सबैभन्दा थोरै ऊ खान्छ, अनि म खान्छु, अनि म खान्छु, अनि ऊ खान्छ।
यो त देखिन्छ। त्यही त, म्याक्सिमम् जस्तो स्वस्तिमा पनि यति धेरै खाएको भन्छ, खान्छ पनि, तर पनि एकदम फिट एन्ड फाइन छ होइन? तपाईँ पनि त्यस्तै गर्नुहुँदो रहेछ। केही त्यस्तो तपाईँहरूले मिसाएर खानुहुन्छ हो खानामा?
गड गिफ्ट होला, गड गिफ्ट होला।
मेडिसिन केही छ?
सिक्रेट त केही हुन्छ हुन्छ है, केही न केही त हुनु पऱ्यो है।
ए हो र, सिक्रेट त हुन्छ हुन्छ। अनि जस्तो भुवन केसी दाई, उहाँ जिम जानुहुन्न, के एक्सर्साइज गर्नुहुन्न, खाना पनि टन्न खानुहुन्छ अरे, तर पनि अहिले पनि एभर ग्रिन ह्यान्डसम हुनुहुन्छ नि त होइन?
फिट, यस, फिट हुनुहुन्छ।
केही राज छ जस्तो लाग्छ कि तपाईँको राज के छ?
राज राज नै होला हौ है कि के हो।
राज नखोलौँ म, राज नखोलौँ।
राज नखोलौँ।
किनभने अहिले विशेष गरी अहिले एक्टर एक्ट्रेसहरूलाई नै यो फिट कसरी हुने, पेट कसरी घटाउने भन्ने चाहिँ ठुलो प्रब्लम छ।
हजुर,
उहाँहरूको लागि पनि केही टिप्स दिन सक्नुहुन्छ तपाईँहरू?
you can DM me, इन्स्टाग्राममा DM गर्दा हुन्छ, पर्सनली म भन्छु।
ए ओके, त्यो पनि प्राइभेट, ठिक छ।
यस,
अब उहाँ विशेष गरी नेपालभन्दा बाहिर गएर त धेरै फिल्मको सुटिङ भएको छ नि, तर नेपालकै सिमानासँग जोडेर अलिक कम कमै हुन्छ। तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? त्यहाँको इन्भाइरोमेन्ट सुरुमा एडजस्ट गर्न कतिको सजिलो गाह्रो पऱ्यो?
पहिलो कुरा त यस्तो भन्दा के होला यो त थाहा छैन, तर कालिम्पोङ दार्जिलिङ म कहिले पनि गएको थिइनँ, यही सुटिङको क्रममा गएँ। तर त्यहाँ पुगिसके मलाई थाहा भयो कि त्यो चाहिँ इन्डिया होइन, म नेपालकै, मेरो अझै कालिम्पोङ हेर्दाखेरि त मेरो गाउँमा छु फिल भयो होइन, मेरो आफ्नै घर त्यो, किनभने पाहाड हो, पहाडी स्ट्रक्चर भएको मेरो पनि म त्यस्तैमा जन्मेँ हुर्केँ, त्यो लाग्यो। अब यसो भन्दाखेरि त गलत हुन्छ, हामी के अरे सिमानाले छुटिसकेको छौँ, तर कल्चरली चाहिँ अक्सर त त्यहाँनिर नेपाली कल्चरले छपक्कै छोएको छ है।
तर होइन, हामी सिमानाले त खासै कल्चरल्ली
पहिलादेखि के भने फिल्म मेकिङमा हेर्नुहुन्छ भने तपाईँ शम्भु प्रधान, तुलसी घिमिरे,
तुलसी निरुता दिदी, निरुता सिंह, उत्तम प्रधान,
निरुता सिंह, उत्तम प्रधानजी त अझै सिक्किमको हुनुहुन्छ होला, त्यो धेरै हुनुहुन्छ फिल्म मेकरहरू होइन।
सिक्किम,
अब यतातिर तपाईँको म्युजिकको कुरा गर्ने भनेदेखि त्यो एरियामा बसेकोदेखि हाम्रो अमर गुरुङ, गोपाल योन्जन, अरुणा लामादेखि अहिले अब विपुल छेत्री होइन, एडिन प्रधान, फिरोज साई, उहाँ त्यसरी आएको ठाउँ हो कि त्यो चाहिँ एकदमै ऊर्जा भएको ठाउँ हो।
सबै कण्ठ रहेछ तपाईँले।
त्यहाँनिर यस्तो मिठो भाइब आउने कि क्रिएसनको लागि अथवा सोच्नको लागि बडा ब्युटिफुल स्पेस कि एक ठाउँमा बसेर हेर्नु सबै यहाँसम्मको बस्तीहरू होइन, घरहरू त्यो गजब देखिने। अनि मलाई त बडा आनन्द लागेको ठाउँ हो होइन। अनि भने नि फोन नलाग्दा चाहिँ होइन म सीमा पारी छु भनेको कुनै मेरो देशमा छुइनँ, मेरो सिम नचल्दाखेरि चाहिँ त्यति मात्रै हो, नत्र अरू हिसाबले एकदमै इन्ट्रेस्टिङ रह्यो। तपाईँको हामीले जहाँ गाडी कुदाएर अथवा हामी जहाँ बास बस्यौँ सन्दकपुर, सन्दकपुर त होटल जति चाहिँ सबै नेपालमा पर्ने, त्यसको एउटा कुनामा चाहिँ फोन पनि लाग्थ्यो नेपाली सिमको होइन, तर त्यहाँ इन्डियाको सिम चाहिँ नलाग्ने।
हजुर, अलिक डाँडै यता तल्लोपट्टि।
बहुत इन्ट्रेस्टिङ ठाउँ हो है, एकदमै रमाइलो लाग्यो, चिसो ठाउँ है।
ओके, मलाई त एकदमै रमाइलो लागेको छ। र तपाईँलाई चाहिँ पर्सनली एज एन एक्टर भन्दा पनि दयाहाङ राई व्यक्ति कस्तो लाग्यो? सुटिङमा काम गर्नुभयो, प्रमोसनको क्रममा हेर्नुहुन्छ होइन?
कतिवटा ठाउँ मैले मेरो आपा जस्तै देखेँ कि भनौँ न, उहाँको कतिवटा त्यो हातको एक्सन नर्मल्ली जुन बोल्नुहुन्छ होइन, अन्त त्यो मलाई एकदमै लाइक आपा जस्तो लाग्यो होइन भनौँ। जस्तो अघि सरले भन्नुहुँदै थियो त्यो सरको एउटा हम्बलनेस छ कि त्यो एकदमै दामी लाग्यो मलाई। एज सिम्पल जस्तो सिम्पल हुनुहुन्छ। अब मैले फर्स्टमा प्लिज नरिसाउनुहोस् मैले सोचेको थिएँ लाइक अब एक्टरहरू भएपछि एउटा होइन स्टार भएपछि अब त्यो एउटा माइन्डसेट हुँदो रहेछ आफ्नो पनि, लाइक अलिकति अब एरोगेन्ट होइन त्यो अलिकति हुन्छ होला स्टार या रिजर्भ हुन्छ होला, तर मलाई सरलाई भेटेकोदेखि त्यो लागेन कि।
रिजर्भनेस।
हामी फर्स्ट दिन भेट्दाखेरि म एकदमै नर्भस भएको थिएँ, तर पनि सरले मलाई बोलाउनु भयो अनि त्यति बेला मलाई लाग्यो कि अम्बो उहाँ चाहिँ यतिको हम्बल हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ फिल आयो।
ओके, भनेपछि तपाईँको
म मेरो नाक यता थाम्दै। Thank you. ल फर्काएँ।
जस्तो सिद्धान्तजीको चाहिँ आपा हुनुहुन्न, सबैलाई थाहा छ, भनेपछि तपाईँले अर्को आपा पाउनुभयो
हजुर मैले पाएँ।
भनेपछि औँसीको दिनमा फिल्म रिलिज हुँदैछ। I think तपाईँको बर्थडे पनि कसको बर्थडे?
होइन होइन, मेरो सेप्टेम्बरमा हो।
ओके, त्यो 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 दिन चाहिँ मुख हेर्नुहुन्छ तपाईँले है?
अभियसली या
त्यत्तिकै होइन, गिफ्ट साइडको।
या
अलोनाजीलाई चाहिँ अभिनेता दयाहाङ राई पर्दा र पर्दा पछाडि कस्तो लाग्यो? जुन एक्टिङ गर्दाखेरि हुन्छ नि, जुन एउटा क्यारेक्टरमा डुब्नुहुन्छ, त्योभन्दा पछाडि चाहिँ कस्तो लाग्यो? दुईटा व्यक्तिलाई कसरी कम्पेयर गर्नुहुन्छ तपाईँ?
पर्दामा मैले उहाँहरूलाई हेरेको है, कबड्डी कबड्डीदेखि नै हेर्दै आएको। अन्त जब उहाँको एक्टिङ हेर्थेँ मलाई चाहिँ एक्टिङ गरेको जस्तो लाग्दैन थियो, it was very natural क्या। अब त्यो क्यारेक्टरसँग स्किन टु स्किन हुनुहुन्थ्यो क्या। अन्त इभन आपामा पनि उहाँ सेटमा अब एकदमै नेचुरली एक्ट गर्नुहुन्थ्यो, not only me तर अब सेटको सबैजनाले भन्नुहुन्थ्यो, इभन डिरेक्टरले पनि भन्नुहुन्थ्यो होइन। अन्त एज अ पर्सन चाहिँ उहाँ एकदमै नम्र हुनुहुन्छ। उहाँले कहिले पनि हामीलाई उहाँ चाहिँ अब नेपालको टप एक्टर सुपर स्टारसँग काम गरेको जस्तो फिलै गराउनु भएन क्या, एकदमै साधारण व्यक्ति हुनुहुन्छ उहाँ। सो हामीलाई उहाँसँग काम गर्नु एकदमै सजिलो भयो हो। अन्त त्यही भन्छु क्या, अब त्यही हाम्रो राई भनेपछि नम्र भनेर आउँछ, that thing is there क्या।
Thank you. फेरि यता पनि राखेँ ल। नाक है। यस्तो हो नि त, एक्टर त मेरो त त्यो के भन्नु, मेरो प्रोफेसन हो, तर मान्छे त म मान्छे हो नि त, त्यो भएर होला है।
हजुर।
त्यही त, धेरै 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 सुपरस्टारहरूले चाहिँ कहिलेकाहीँ आफू मान्छे भएको पनि भुल्ने गरेको यता कता गुनासो आउँछ होइन? तपाईँ आफूलाई
होइन, त्यो हरेक मान्छेमा आउँछ होला। म पनि कोही कोही बेला भुलिदिन्छु होला, त्यो चाहिँ त्यो पन चाहिँ नदेखेको होला, देखेको दिन थाहा हुन्छ कि।
त्यो दिनको पनि प्रतीक्षा गर्नुहोस् तपाईँहरू। र कतिपय फिल्म मेकरहरू विशेष गरी तपाईँले भन्नुभयो एउटा एक्टरको लागि चाहिँ तपाईँले के चिन्ता लाग्छ भने निर्माताको लगानी उठ्छ कि उठ्दैन मैले खेलेको फिल्मबाट होइन? र कतिपय फिल्महरू सफल हुन्छन्, कतिपय फिल्महरू चाहँदा चाहँदै पनि असफल हुन्छन्। विशेष गरी फिल्म असफल भए पछाडि एक खालको टिममा वैमनस्यता आउने अथवा त्यो खालको मित्रता टुटफुट हुने हुन्छ। तर मलाई लाग्छ तपाईँको हकमा चाहिँ फिल्म चले पनि नचले पनि त्यही खालको एउटा सम्बन्ध चाहिँ सुमधुर रूपमा अगाडि बढिरहेको हुन्छ होइन? तपाईँले यसलाई कसरी मेन्टेन गर्नुहुन्छ?
सबभन्दा यसको कुरा चाहिँ म सार्वजनिक गरिहालेँ है त। फिल्म सुटिङ जानुभन्दा अगाडि जो प्री टाइम हुन्छ, प्री टाइममा म बेसरी झगडा गर्छु मेरो प्रड्युसर डिरेक्टरसँग। मलाई मन नलागेको कुराहरू यो मलाई मन परेको छैन होइन, त्यो मेरो व्यक्तिगत धारणा हो, यसलाई तपाईँले सच्याउनुहुन्छ हुँदैन, यसमा मलाई त्यो भाइब मिलेको छैन, योसँग मेरो एनर्जी मिलेको छैन, यो चिज म सहमत छैन हुन्छ। र मेरो डिरेक्टर अथवा राइटर अथवा प्रड्युसरले होइन म यो चिज चाहिँ यसरी कन्भिन्स गराउँछु भनेर मलाई पनि कन्भिन्स गराउँदै जान्छ। झगडा हुने भनेको मेरो प्रीमा हो, तर सेटमा पुगिसकेपछि त्यो डिरेक्टरको फिल्म हो, फिल्म भन्ने नै डिरेक्टरको हो होइन। मैले त हजारौँ टेक दिए पनि, हजारौँ एङ्गलले खिचे पनि लास्टमा एउटा एडिटरले एडिट गरेर डिरेक्टरले यो चाहिँ फाइनल हो भनिसकेपछि त्यो चाहिँ फिल्म हो। त्यस कारणले मैले झगडा गर्नुपर्ने ठाउँ चाहिँ भनेको प्रीको बेला हो होइन। तर त्यस पछाडि त अब हामी सहमत भएर काम गर्ने हो। यस्तो चाहिँ मेरो हरेक सिनेमामा हुन्छ, तर फिल्म सुटिङ गरिसकेपछि त सकिगयो नि होइन। त्यस कारणले चाहिँ अब रिलिज हुँदा रिलिज सुटिङमा यो चिजमा चाहिँ मेरो केही पनि भनौँ न एक हिसाबले मेरो विचार भनेको चाहिँ जुन क्यारेक्टर डेभलप गर्दा क्यारेक्टरको लागि मैले जति मेहनत गर्छु त्यति नै हो। त्यस कारणले यी यस्तो चाहिँ हुँदैन, आफूले सोचेको
ओके, जस्तो एउटा सबभन्दा सुरुमा फिल्म चलाउनको लागि फिल्म नै राम्रो हुनुपर्छ, त्यो भनेको मेरुदण्ड भनेको निर्देशक नै हो, अरू भनेको झ्याल ढोका बारदली भनेको एक्टरहरू हुनुहुन्छ, अरू साइडमा हुनुहुन्छ होइन। तपाईँलाई लाग्छ कुनै एउटा एक्टर जस्तो विशेष गरी एकाध कलाकारहरू हुनुहुन्छ जसको क्रेजलाई हेरेर पनि केही मेकरहरू लिनुहुन्छ, तपाईँदेखि लगायत 4-5 जना हुनुहुन्छ होइन, उनीहरूले फिल्म सफल हुँदा पक्कै पनि क्रेडिट पाउँछन् र असफल हुँदा क्रेडिट लिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यस्तो हुन्छ, नाम चलिसकेपछि आफूले भनिसकेपछि कसैको अनुहारले चाहिँ फिल्म बिक्ने स्थिति आइसकेपछि जस्तो मेरो अनुहार बिक्री हुन्छ भनेदेखि मैले जस पनि लिनुपर्छ, अबजस पनि लिनुपर्छ। तर जस लिँदाखेरि मैले मात्रै होइन होला, सारा टिमले, तर म माथि नै भर पर्नु भएको छ भने त्यसको अबजस चाहिँ मैले बढी लिनुपर्छ, किनभने मैमाथि सबैले भर पर्नु भएको छ भने मैले प्रीमा भन्ने कुरा नै त्यही हो कि यो चिज चाहिँ म धान्नु सक्दिनँ, यो चिज मेरो तर्फबाट हुँदैन, यो चिज सम्भावना देख्दिनँ, पहिल्यै क्लियर गराउने। तर अब त्यस पछाडि आउने गुनासोहरू, सबै गुनासोहरू त जसको अनुहार अगाडि आउँछ उसले त खाने हुने गाली होइन र, त्यो गाली त सहनुपर्छ। अब आर्टिस्ट भएपछि त ताली गाली दुवैको भागीदार त हुनु परिगयो नि होइन। ताली खाँदाखेरि के अरे गमक्क पनि नहुने, गाली खाँदाखेरि निराश पनि नहुने, किनभने यो प्रक्रिया हो।
ओके,
प्रक्रिया चाहिँ कस्तो भने कोसिस गर्ने हो एउटा आर्टिस्टले जहिले पनि। मैले अघि पनि भने फाइनल दिनु सक्ने, 100% दिनु सक्ने भइसकेपछि त सायद सन्यास लिँदा पनि हुन्छ होला होइन। तर कोसिस चाहिँ 100%को टार्गेट चाहिँ गर्ने, तर 100% दिनु सकिन्छ जस्तो, सक्छु जस्तो मलाई चाहिँ लाग्दैन।
एकदम राम्रो कुरा गर्नु।
जुन दिन मलाई सन्तुष्टि मिल्छ हेरौँ।
त्यो दिनपछि फेरि नगर्दा पनि एकदम राम्रो कुरा गर्नुभयो र आपा धेरै धेरै सफलताको शुभकामना।
सन्यास लिने।
र के के behind the scene, behind the set चाहिँ दुईजना व्यक्तिहरूको चर्ती बेला के देख्नुभयो तपाईँले?
दुईजना हेरिन पो रहेछु
हेर्नै नसक्ने थियो त त्यस्तो।
होइन, याद गरिन रहेछु हो, याद गरिन रहेछु। अब किनभने बढेको छोरो होइन, बढेको कसैको छोरी होइन, अब गफगाफ अथवा मित्रता अथवा डिस्कसन गर्छ भने त लभ त त्यसै भइहाल्छ होइन भने त मैले के भन्नु छ र।
ल ओके, इन रियल लाइफमा उहाँहरू दुईजना इन रियल कपाल होस् भन्ने तपाईँको कतिको चाहना छ?
अब सोध्छु है, दुईजनाले सोधेर सोध्छु,
ओके,
उनीहरूको चाहनाको कुरा हो है। म त एक सिनेमाको अभिभावक हो, जो क्यारेक्टरको हिसाबले, अरू हिसाबले पनि म अभिभावक जस्तो हो, तर अभिभावकै हो होइन, दाइ हो म।
तपाईँको पनि बाल छोरा हुनुहुन्छ, एकजना छोरा सानो हुनुहुन्छ होइन, तपाईँको कस्तो खालको बुहारीको एक्सपेक्टेसन गर्नुभएको छ ठुलो भएपछि है, अहिले त होइन फेरि?
सानो ठुलो भयो भने अब अलोना जस्तै होला, ज्ञानी होइन, शालीन।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद। फिल्म आपा यही असार 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ।
हजुर,
धेरै धेरै सफलताको शुभकामना र तपाईँलाई कङ्ग्रेचुलेसन्स। फिल्म जात्रै जात्रा अहिले पनि सफलताका साथ प्रदर्शन भइरहेको छ।
यसको लागि धन्यवाद,
यसले 51 दिन मनाउने क्रममा छ। मैले दोहोऱ्याएर हेरेँ, सम्पूर्ण दर्शकहरूले पनि दोहोऱ्याएर तेह्राएर हेरिरहनु भएको छ र जुन तपाईँले क्यारेक्टर निभाउनु भएको छ एकदमै राम्रो छ, मन पर्यो।
धन्यवाद।
समग्रमा फिल्म नै राम्रो छ। आशा गरौँ फिल्म आपा पनि यस्तै बनेको छ भनेर। र हामी रमाइलो छमा छौँ। जाँदा जाँदै एउटा छोटो मिठो गेम खेलौँ, त्यसपछि हामी टाटा बाई बाई गरौँ।
गेम नै खेल्नु, पेट घटाउनुको लागि।
गेम त्यो हुनसक्छ। ओके, तपाईँ रेडी हुनुहुन्छ?
एकदम।
ठिक छ, घन्टी बोक्नु पर्ने भयो,
घन्टी बोक्नुहोस् अनि बजाउनुहोस्। जसले सुरुमा बजाएर सही जवाफ दिनुहुन्छ उहाँहरूले चाहिँ केही पनि पाउनुहुन्न।
त्यसो नबजाउँ।
र तपाईँहरूले पुरा प्रश्न सुनेर मात्रै घन्टी बजाउनु होला र
ए
ओके
पुरा प्रश्न नसुनिकन अगाडि जसले बजाउनुहुन्छ उहाँहरूलाई नम्बर दिइने छैन। तपाईँ रेडी हुनुहुन्छ?
ओके,
हामी विश्वदेखि सुरु गरौँ। विश्वको सबैभन्दा लामो जनावर कुन चाहिँ हो?
जिराफ।
एक नम्बर पाउनुभयो, बधाई छ। त बजाउनु भयो तर तपाईँले भन्नु भएन हो।
ढिलो भने
ओके, तपाईँले बजाउनु नै भएन, बजाउनु होला।
बजाएँ।
सूर्यबाट नजिक कुन चाहिँ ग्रह छ?
बुध।
मर्करी भन्दा
ल
टाउको निकाली जिउ खाने।
लङ
ल, एक एक नम्बर के छोडिदिएको कि क्या? ओके, त्यस्तो नगर्नु चाहिँ, गेममा जहिले पनि आफू अगाडि हुनुपर्छ। विश्वमा कतिवटा मुलुक छन्?
195।
बज्नु त मेरो पनि बज्यो।
तर मुख बजेन, घन्टी सँगसँगै मुख पनि बजाउनु होला।
ओके, मुख पनि बज्यो। ओके,
विश्वको कुन चाहिँ देशमा मन्दिर छैन?
साउदी अरब ल,
साउदी अरब।
ओके,
के भन्छ मुस्लिम कन्ट्री हो।
नजिक हुनुको फाइदा त होइन नि।
होइन, मैले हेरेको छुइनँ।
यसो लुकाउनु,
वरिपरि गुट्टी माझमा ग्वाई, यति कथा नजान्ने स्यालको ज्वाइँ के हो?
जिब्रो दाँत, दाँत जिब्रो,
जस्तो दादा।
हेरेँ मैले, मेरो अगाडि छ
नेपालको सबैभन्दा ठुलो चिया बगान कुन चाहिँ हो?
कन्या मिलाम।
उहाँ अगाडि हुनुहुन्छ,
घन्टी।
म लास्ट
पिताको पछाडि पछाडि छोरा बुहारी हुनुहुन्छ। 3-3 बराबरी भयो।
ओके
ए ओके, बराबरी हुनुहुन्छ तपाईँ दुईजना। बादलले अभिनय गराएको पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
गोपीकृष्ण।
है,
अलुना। सर्प नचाउने व्यक्तिलाई के भनिन्छ?
सपेरा बजाइदिइहालेँ मैले, तिमीले बजाएको हो, दिन्छु।
बजाएर भन्नु पनि पर्यो। जति तान्यो त्यति छिटो।
चुरोट।
ए
I think she is first. जम्मा दुईवटा मात्रै छ। दयाहाङ राईले अभिनय गर्नुभएको पछिल्लो फिल्म जुन प्रदर्शन भइरहेको छ त्यो कुन चाहिँ हो?
युवा।
जाने जाने हट्दैछ।
नो, प्रदर्शन भइरहेछ।
जाँदा जाँदा
जात्रा जात्रा
युवा।
क्वेसन सुन्नुपर्छ।
आयो दादा कहीँ न कहीँबाट।
मोटरसाइकलले फाल्ने ग्यासलाई के भनिन्छ?
Carbon dioxide,
Carbon dioxide,
के अरे?
carbon dioxide.
carbon dioxide, dioxide, carbon monoxide.
Carbon? No.
Yes.
Carbon
भएछ नि त।
काउन्ट गर्नुहोस् तपाईँहरू। तपाईँ तेस्रो स्थानमा हुनुहुन्छ सिधै।
5 5।
ए ड्र भयो।
3।
ठिक छ।
ओके, ड्र भयो भनेपछि एउटा दिनुहोस् मलाई, एउटा तपाईँहरू दुईजनाको लागि। पहिलो त बनाउनु पर्यो दुवैजनालाई, पहिलो हुनै पर्यो।
पहिलो हुनै पर्ने।
घन्टी समात्नुहोस्।
ओके
अभिनेता दयाहाङ राईले अभिनय गर्नुभएको पहिलोपटक बुवाको रोलमा कुन चाहिँ फिल्म हो?
आपा।
ओके,
बधाई छ सिद्धान्त।
ल
बुवाभन्दा छोरा अगाडि तपाईँलाई पनि बधाई छ, किनभने तपाईँले पनि जित्नु नै भएको र तपाईँलाई पनि बधाई छ।
ल, धन्यवाद दोस्रोमा दोस्रो।
अर्कोचोटि प्रयास गर्नुहोला।
हुन्छ।
Thank you so much. धेरै धेरै शुभकामना फिल्म सफलताको।
हस्,
Thank you.
र हाम्रो यो गेमको नियम चाहिँ के छ भने जसले जित्नुहुन्छ उहाँले चाहिँ तल केही कफी एभिन्यूमा गएर हामीलाई ट्रिट दिनुपर्ने हुन्छ।
धन्यवाद धन्यवाद।
Are ready?
जित्नेले होइन होला सायद, जित्नेलाई दिन्छ होला जस्तो लाग्यो। जाउँ।
जित्नेले दिने हो, हार्नेहरूसँग त धेरै अपेक्षा नगरौँ होइन,
त्यही त, अन्त
जित्नेहरूले
जित्नेले दिनुपर्छ।
मैले जितेँ झन् तपाईँकोबाट पाउनु पर्ने होइन ट्रिट। जाउँ।
मैले त दिइरहेको छु तर
ठिक छ, अलुनाले दिन्छ आज पक्का।
तेस्रो हुने व्यक्ति। धेरै धेरै धन्यवाद। तपाईँले जीवनमै सम्भवतः पहिलोपटक पर्दामा पिताको भूमिका निर्वाह गर्नुभएको छ। यो रोल गर्दाको छोटो मिठो एक्सपिरियन्स सुनाइदिनुहोस्।
अब भूमिका त सबै उस्तै हो, उस्तैकै च्यालेन्जिङ छ। हरेक फिल्म, हरेक कथा, हरेक क्यारेक्टर एउटा एक्टरको लागि नयाँ हो, होइन? यो पनि मेरो लागि नयाँ हो, त्यसकारण होइन मैले त त्यो भने हरेक एक्टरको लागि हरेक क्यारेक्टरहरू नयाँ नै हुन्छ। यसमा च्यालेन्ज के थियो भन्दाखेरि मेरो दुईवटा समय, दुईवटा 12 वर्ष 10-11 वर्ष अगाडि र पछाडिको लुक्स देखिन चाहिँ अलिकति च्यालेन्ज थियो। अनि यो लुक्सको लागि अनमोलसँग मैले कुरा पनि गरेको थिएँ। उसले बम्बईमा काम गर्ने राम्रो मेकअप आर्टिस्ट लिएर आउनुभएको थियो, लिएको थियो, जसले चाहिँ शाहरुखसँग धेरै काम गरेको छ, मेहुमा पनि उसले मेकअप गरेको, अहिले चाहिँ रामगोपाल वर्माकोमा छु भनेर भन्नुभएको थियो। राम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो दुईजना। उहाँहरूले सामग्री पनि ल्याउनु भएको थियो, अनि उहाँले मेकअप ट्राई पनि गर्नुभयो, बनाउनु पनि भयो। तर समस्या के भइदियो भने हाम्रो मेकिङ चाहिँ गुरिल्ला शैलीको मेकिङ हो, भनेको त्यो मेकअप गर्नु मलाई 2 घन्टा 3 घन्टा लाग्ने हो हरेक दिन।
ओके,
फेरि यस्तो छ कि अहिले मर्निङ सिफ्ट चाहिँ नि 10 वर्ष अगाडिको र डे सिफ्ट चाहिँ नि फेरि अगाडि पछाडिको गर्नु, त्यो गर्दाखेरि त मेकअपमै सकिने भयो।
12 वर्ष।
अनि हामीले छलफल गरेर मैले नै भने, अनि तपाईँसँग 5 मिनटमा म तयार हुने मेकअप के छ, जो कि पुस्नको लागि पनि 2 मिनट लागोस्, मेकअप गर्नुको लागि 2 मिनट लागोस्, बाँकी च्यालेन्ज मैले लिन्छु भनिसकेपछि अनि हामीले लास्ट अप्सन चाहिँ त्यो अप्सन चलायौँ कि है, यो जो चाहिँ एकदम सिम्पल मेकअपले उसले 5 मिनट पनि लाउँदैन थियो, 5 मिनट पनि टक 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 गर्दै हुन्थ्यो त्यो। अनि हेर्दाखेरि क्यामेरा पनि चित्त बुझ्यो मलाई, फोटो खिचेर हेरिसकेपछि त्यो चित्त बुझ्यो, अनि त्यो गऱ्यौँ।
भनेपछि त्यो अवतार चाहिँ हामीले सम्भवतः ट्रेलरमा देखाएको छैनौँ।
होइन, त्यो ट्रेलरमा त्यही त मैले भने त्यो गजब लुक चाहिँ यति डिफ्रेन्ट भयो कि त्यो 20 वर्ष जतिको मेकअप निस्क्यो कि, तर 10 वर्षको डिफ्रेन्ट ट्रेलरमा देखिन्छ।
ओके,
10 वर्षको अलिकति मात्रै, 10 वर्षमा मान्छे कति चाहिँ चेन्ज हुन्छ र होइन, त्यति धेरै त हुँदैन होला होइन।
अलि अलि
उसको आदतले गर्दाखेरि अलिकति बुढो चाहिँ देखिन्छ होला।
ओके, जस्तो तपाईँलाई देखाएको छ।
त्यो चाहिँ एकदमै एकदमै एकदम एकदमै च्यालेन्ज थियो त्यो चाहिँ, त्यो पार्ट चाहिँ। तर उसले पनि स्वीकार्यो बिचरा, ऊ पनि प्रोफेसनल मेकअप आर्टिस्ट हुनुहुन्थ्यो। अब यो चाहिँ भयो टेक्निकल कुराहरू। अब अरू पार्ट चाहिँ जस्तो इनर कुराहरू हुन्छ नि, जो डिरेक्टरको एउटा थट छ, राइटरको, बाउ र छोरा बिचको एक किसिमको गुनासो रहिरहन्छ जीवनभर भन्ने त्यो पाटो चाहिँ नै मैले बडा महसुस गरेँ आपा खेलिसकेपछि। मसँग पनि मेरो बुवासँग मेरो पनि केही गुनासोहरू थिए, बुवासँग पनि थिए होला नि, तर मेरो छोरासँग म अहिले बुझ्छु मेरो छोराको पनि लामो लिस्ट छ जो चिज चाहिँ मैले उसलाई पुरा गर्न नसकेको। उसले भन्छ जहिले पनि, म समयको कारणले उसलाई दिन सक्दिनँ, उसँग त्यो गुनासो होला, म पनि उसँग हुर्किँदै गएपछि उसँग मेरो अपेक्षाहरू राख्छु होला, उसँग गुनासोहरू होला। त्यो गुनासोहरू चाहिँ महसुस गराउने यो फिल्म हो। त्यो पार्ट चाहिँ नै मलाई बहुत इन्ट्रेस्टिङ लागेको भनेको त्यो काम गर्दा त्यो एक इनर काम गरिन्छ नि, त्यो जो चाहिँ के भन्ने अब मनोवैज्ञानिक एक्सर्साइज जो हुन्छ, आउटर कुरामा त भनेको फिजिकल कुरामा त उसले गर्छ होला, तर इनर कुरा जो छ नि त्यो काम गर्नु त्यो चाहिँ बहुत इन्ट्रेस्टिङ लागेको थियो।
ओके, यस्तै यस्तै कथाहरू, यस्तै यस्तै विचारहरू बोकेको फिल्म हो आपा र के कस्तो बनेको छ भनेर तपाईँहरूले यही असार 13 गतेदेखि हेर्न सक्नुहुनेछ। फेरि पनि तपाईँहरूको सम्पूर्ण टिमलाई फिल्म सफलताको शुभकामना। भेट्दै गरौँला, हाँस्दै गरौँला, रमाइलो गर्दै गरौँला।
हस् हस्, धन्यवाद।
धन्यवाद।
Thank you.